ल अब सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता। सार्वजनिक कोष जो public fund, utilization of public fund हामीलाई त त्यही दिएको छ, सार्वजनिक कोषको सदुपयोग। अनि इथिक्स एन्ड मोरालिटी, सदाचार र नैतिकताको कुरा गरेको छ। त्यसैले utilization of public funds, ethics and morality, यी दुईटा कुरालाई सँगै ल्याएर जोडिदियो। भन्न खोजेको अर्थ सार्वजनिक कोषको सदुपयोगका लागि त्यसका आधार के हुन्छ, पहिला कोर्स बुझ्नुहोस् अनि त्यसपछि त्यसले आशयले कोर्स के राखेको हो भन्ने कुरा बुझ्नुहोस् कि त्यो सदाचार नैतिकता भनेर छुट्टै त्यसको कहानी पढ्नुहोस् भन्ने होइन यार, होइन, त्यसको अर्थ त हामी आइहाल्छौँ। सार्वजनिक कोषको सदुपयोग गर्नका लागि के चाहिन्छ भन्दा दुईटा कुरा फन्डामेन्टल कुरा हुन् है, एउटा सदाचार र नैतिकता। सार्वजनिक कोषको सदुपयोगका लागि सदाचार र नैतिकता चाहिँ अपरिहार्य तत्त्व हुन् भनेको। त्यसैले सार्वजनिक कोषको सदुपयोगको आधार हैन, पूर्वाधार भन्नुहोस् न, अझ पूर्वाधार अथवा आधार, आधार जे भन्नुहोस्, सार्वजनिक कोषको सदुपयोगको आधार सदाचार र नैतिकता पूर्वाधार भनेर ठ्याक्क इन्भर्टेड कमामा ठ्याक्क राख्नु। अरू आफ्नो बनाउनु पनि सक्नुहुन्छ, फेरि एउटैले सबैले एउटै बनाउनु पनि पर्दैन, यही नै हो। यो टपिक्सको पढाइ जति जम्मा यति। सार्वजनिक कोषको सदुपयोगको आधार सदाचार र नैतिकता पूर्वाधार, यति हो कोर्स जति पढ्ने। के भने यस्तो हो, पहिला कोर्सलाई पढ्नुभयो भने अनि अरू बाँकी रहेको केही पनि छैन। त्यसो भए सार्वजनिक कोष भने के? सार्वजनिक कोष भनेको सरकारी कोष, सरकारको वित्तीय कोषलाई बुझिन्छ, सक्यो, त्यति हो, अरू कुरा केही नै। सार्वजनिक कोष भनेको सरकारको वित्तीय कोष हो, फाइनेन्सियल कोष हो, यो फन्ड हो र यो सरकारको थैली हो, पब्लिक पर्स हो। पब्लिक फन्ड भनेको पब्लिक पर्स हो। तपाईँलाई यसलाई बुझ्ने त के हो त भन्दा सरकारले जुन वित्तीय व्यवस्थापनका लागि गरेको होइन, व्यवस्थापन गरेको वित्तीय व्यवस्थापन कोष जे छ, वित्तीय व्यवस्थापन कोष नै सार्वजनिक कोष हो। सरकारको फाइनेन्सियल म्यानेजमेन्ट फन्ड भन्नु नै सार्वजनिक कोष हो। यो त यो सरकारको थैली हो होइन, सरकारको थैली हो। के के भन्नुहुन्छ यसलाई भाषा त तपाईँले भन्न सक्नुहुन्छ, पब्लिक पर्स हो, सरकारको ढुकुटी हो, जे जे भन्नु, यो सरकारको ढुकुटी एवं थैली हो होइन, पब्लिक पर्स हो, त्यो पनि भन्नुहोस्। अब यसले केलाई जनाउँछ भन्यो भने यो सार्वजनिक कोषले त हाम्रो सङ्घीय शासन प्रणालीमा तिनवटै सरकारको कोषको समष्टिलाई जनाउँछ। भनेको सङ्घीय कोष, सङ्घीय सरकारका जे जे वित्तीय कोषहरू छ अनि तिनै तहका सरकारको कोषहरूको समष्टिलाई, वित्तीय कोषहरूको समष्टिलाई नै सार्वजनिक कोष भनिन्छ, अथवा यसलाई तिनटै तहका कोषहरूको समग्रतालाई जनाउँछ। हो चाहिँ के त सार्वजनिक कोषभित्र के के कस्ता कोषहरू पर्छन् भन्यो भने हामीले जुन सरकारका कोषहरूमा सञ्चित कोष छ, सञ्चित कोष, कार्य सञ्चालन कोष, यस्ता विभिन्न नामले भन्छौँ, आकस्मिक कोष र अन्य सरकारी कोषहरू नै सार्वजनिक कोष अन्तर्गत पर्दछन्। अथवा यसलाई चिन्ने के हो त भन्दाखेरि तपाईँलाई सञ्चित कोष भन्ने बित्तिकै तिनवटा सञ्चित कोष बुझिहाल्नु, सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष भनेपछि 761वटा सञ्चित कोषहरूको एउटा पार्ट हो होइन, 761वटा सञ्चित कोष छन् नेपालमा, त्यो कुरा बुझिहाल्नु। अर्को के हो, कार्य सञ्चालन कोष भनेको कुनै कार्य विशेषका नामबाट खोलिएका कोषहरू हुन्छन् कि, जस्तै मदिरा कोष भनेको छ, चलचित्र विकास कोष भनेको छ, सडक त्यसको कार्य सञ्चालनको के भन्छ यो सडक निर्माण कोष अथवा सडक दस्तुर कोष भनेको छ, सडक कोष भनेको छ। यस्ता थुप्रा कोषहरू आवश्यकता अनुसार विभिन्न कोषहरू राखेको हुन्छ होइन, एउटा फन्ड सिर्जना गरेको हुन्छ, त्यसको त्यो कोषको सञ्चालन खाताको माध्यमबाट हुन्छ। कुरा त्यही हो, यो खाता भन्ने कहिलेकाहीँ हामी कोष भन्नाले खातालाई बुझ्छौँ होइन, वित्तीय खातालाई नै कोष भनेर बुझ्छौँ। सार्वजनिक कोष भनेको सार्वजनिक वित्तीय खातालाई बुझाउँछ। त्यो किन भनेको भन्दा कोष भनेर चिन्ने नि, कोष कहाँ राख्ने हो त भन्दा खातामा राख्ने हो, त्यो खाताको नामबाट चल्छ, त्यसैले त्यसलाई सार्वजनिक वित्तीय खाताको नामले पनि यसलाई चिन्छौँ भनेर जान सक्नुहुन्छ। त्यो अर्को पार्ट है।
र अब यो अन्तर्गत चाहिँ अन्य सरकार, मैले कार्य सञ्चालन कोषको आकस्मिक कोष भनेको पनि तिनवटा हाम्रो त्यो सङ्घीय आकस्मिक कोष, प्रदेश आकस्मिक कोष र स्थानीय आकस्मिक कोषहरू हुन सक्छन्, तिनीहरू स्थापना गर्न सकिन्छ होइन। र अब त्यो आपद विपदका लागि राखिएका विपद व्यवस्थापन सम्बन्धमा खोलिएका कोषहरू हुन्। अब त्यहाँ नाम विभिन्न हिसाबका कोषहरू, जस्तै प्रधानमन्त्री राहत कोष भनेको छ होइन, तपाईँलाई पुनर्निर्माण कोष भनेको छ पुनर्निर्माण प्राधिकरणका लागि भने यस्ता कोषहरू जुन कार्य सञ्चालन कोष अथवा आकस्मिक कोष वा यी विभिन्न किसिमका अन्य सरकारी कोष, अब यी नामभित्र परेन भने अन्य परोस भनेर राखेको हो अन्य सरकारी कोषहरूको समग्रतालाई, अथवा तपाईँलाई सार्वजनिक कोषभित्र मूलत यी देखाएका कोषहरू पर्छन् भनेर तपाईँले यो सञ्चित कोष, कार्य सञ्चालन कोष, आकस्मिक कोष र अन्य सरकारी कोष भनेर भन्न सक्नुहुन्छ। यति नै पर्ने हो। अब हामी
कर्मचारी सञ्चय कोष चाहिँ
सञ्चय कोष भनेको त त्यो कोष चाहिँ त्यो सार्वजनिक संस्थान हो। सार्वजनिक संस्थानले त्यो कोष राखेको फेरि कोषको परिचालन गर्ने कुरामा छुट्टै नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष भनेका ती त संस्था हुन्, बुझ्नु हुँदैन? ती कोष
त्यो सैनिक कल्याणकारी कोष,
हो, तिनीहरू ती सबै हामीले कोष, यिनीहरू फेरि तपाईँलाई पशुपति विकास कोष, लुम्बिनी विकास कोष भन्नु होला, तिनीहरू सङ्गठनका हिसाबले हुन्।
सैनिक कल्याणकारी कोष
तिनै कोषको माध्यमबाट अब त्यो कोषलाई त्यो अर्थमा ल्याइएको तिनीहरू चाहिँ होइन, होइन, त्यसलाई कोष भनेको होइन अहिले। ती हुन् अर्थ त त्यो आखिर यहाँ पैसा चलाउने कुरा त हुन्, त्यसलाई ती कोष भनेको अहिले ती नामले तपाईँले जे जे भन्नुभएको छ ती कोष भनेको त्यो सरकारी वित्तीय रकमको चलाउनका लागि खोलिएका खाता, कर्मचारी सञ्चय कोष भन्ने खाता होइन कि नागरिक लगानी कोष भन्ने खाता होइन, अनि तपाईँले लुम्बिनी विकास कोष भन्ने खाताको नाम होइन, पशुपति विकास कोष भन्ने खाताको नाम होइन, त्यो कोषको नाममा खोलिएको खाताको प्रसङ्ग हो। त्यसैले यहाँ खोजेको कुरा के हो भने सङ्घीय कोष भन्ने बित्तिकै त्यो पहिलो सञ्चित कोष भनेको चाहिँ हामीले सञ्चित कोषहरू, कार्य सञ्चालन कोष र तिनीहरू त्यो सङ्गठनको नाम होइन कि कोषको नामहरूलाई यहाँ उल्लेख गर्न खोजेको। त्यसको अर्थ तपाईँलाई ती कोषहरू हुन् कि भन्न खोजेको अर्थमा चाहिँ होइन, तिनीहरूको पनि कोष हुन्छ, त्यो छुट्टै हो। उसको आर्थिक त्यहाँभित्र त्यसको आर्थिक व्यवस्थापनका लागि एउटा छुट्टै कोष हुनेछ, यो कोष यसरी यसमा यी रकम जम्मा हुनेछन्, यसको यसरी परिचालन हुनेछ भन्ने त्यो सञ्चय कोष ऐनमा फेरि छुट्टै त्यहाँको सञ्चय कोष ऐन 2019 त्यसको व्यवस्था गरिदिएको छ। नागरिक लगानी कोष ऐन 2048 फेरि छुट्टै ती कुराहरूको व्यवस्था छ होइन। सामाजिक सुरक्षा कोषका बारेमा सामाजिक सुरक्षा ऐनमा ती कुराहरू बोलिएको छ, तिनीहरूको आफ्नो छुट्टै कोष हुन्छ भनेर। अब पशुपति विकास क्षेत्रको लागि पशुपति विकास जुन कोष छ त्यो कोष सम्बन्धी ऐन नियमावलीमा ती कुराहरू बोलिएको छ होइन। लुम्बिनीको विकास कोष सम्बन्धी प्राविधिक बनेको त्यो गठन आदेशहरूमा ती कुराहरू बोलिएको छ। त्यसैले त्यो कोष भनेको अर्थ के हो भने जस्तै स्थानीय सरकार सञ्चालन ऐनमा पढ्नुभयो भने आर्थिक कार्यप्रणालीमा अनि यसको यस्तो हुनेछ नि आर्थिक कार्यविधि, आर्थिक व्यवस्थापन भने हो, त्यसलाई हो। यहाँ तपाईँलाई कोष भनेको नामले कोष भने होइन नि, फेरि त्यो कुरा चाहिँ कन्फ्युजन नरहोस् है। ती कोषहरू अन्य सरकारी कोष हुन् हजुर भनेर नामले यहाँ भन्न खोजे होइन। कोष भनेको पैसो, कर्मचारी सञ्चय कोष भनेको पैसो होइन। त्यो त के हो भने कर्मचारी सञ्चय कोष बापत भनेको त्यहाँ जम्मा गर्नका लागि हामी कट्टी गरेपछि कर्मचारी सञ्चय कसम कोष कट्टी भन्यौँ क्या हामीले, नागरिक लगानी कोष कट्टी भन्ने त्यसरी। अनि उसको नाम चाहिँ, कोषको नाम चाहिँ सामाजिक सुरक्षा कोष राख्यो होइन, त्यो कोष संस्थाको नाम पनि रह्यो र आफ्नो कोष उसको कोष रह्यो। त्यसरी तपाईँले भनेको कुरा अन्य सरकारी कोषको सन्दर्भमा विषय प्रसङ्गले अब सबै पर्दै पर्दैन भन्ने चाहिँ होइन, त्यसको पनि आफ्नो कोष छ। तर यहाँनिर भन्न खोजेको अर्थ तपाईँले अन्य सरकारी कोषमा मैले यो उदाहरण दिन्छु भन्ने पार्टमा नर्मल्ली अब ती कुराहरू जस्तै सैनिक कल्याणकारी कोष भनेको त्यो व्यवहार त यसका पनि केही क्वेसनहरू छन्। त्यो तपाईँ सार्वजनिक रूपमा खोलिएको कोष हो वा होइन भन्ने हुन्छ के, त्यो चाहिँ व्यावसायिक कोषहरूका रूपमा यिनीहरू रहन्छन्। फेरि त्यो कोषले आफ्नो व्यवसाय गर्ने अर्थ त्यहाँ छ, अनि यिनीहरूले लगानी गर्ने। त्यहाँ सैनिक कल्याणकारी कोष भनेको नामै के हो भने सैनिकहरूले त्यो सरकारको पैसो होइन, त्यहाँ सरकारले अनुदान दिन सक्छ, त्यो अर्को पार्टमा हुँदै हुँदैन भन्ने होइन कि पहिला सैनिकहरूले आफ्नो हितका लागि, पेसागत हितका लागि खोलिएको कोष। त्यसो भए त निजामती कर्मचारीहरूले पनि जस्तै सङ्गठनले कोषको व्यवस्था गरेको छ कि निजामती कर्मचारी सङ्गठन सङ्घमा पनि आफ्नो कल्याणकारी कोषहरू स्थापना गर्न सकिन्छ। सरकारले नै गठन गरेको कोष चाहिँ सरकारी कोष र सरकारमा संलग्न पदाधिकारी भए तर उनीहरूले आफ्नो व्यवस्थापनका लागि आफू खुसी आफ्नो स्वेच्छाले त्यो एनजिओको रूपमा रहन्छ क्या। त्यो चाहिँ पेसागत सङ्गठन, गैर सरकारी संस्थाहरूमा पनि के हुन्छ भने त्यो पेसागत संस्थाहरू हुन्छन्, पेसागत विभिन्न संरचनाहरू हुन्छन्। त्यो संरचना जस्तै तपाईँलाई त्यहीँ पनि अब त्यो के महिला के भन्छ यो प्रहरीको पनि के कस्तो एउटा श्रीमती कल्याण कोष छ क्या, सैनिक श्रीमती कल्याण कोष अनि प्रहरी श्रीमती कल्याण कोष भन्ने छ। प्रहरीका पदाधिकारीहरूको श्रीमतीहरूले को नाममा कोष छ। त्यो पैसा जम्मा गरिदिए त कसले भन्दा प्रहरी कर्मचारीहरूले छ। अनि यस्तो किसिमका केही अनौपचारिक कोषहरू छन्, ती सरकारका कोषका नाम होइनन्। फेरि उदाहरण दिँदा सैनिक कल्याणकारी कोष सरकारी कोष हो भन्ने होइन भाइ। त्यसमा केही क्वेसनहरू छन्, आफ्नो ठाउँमा छ, व्यवस्थापनमा केही कुराहरू छन्। जस्तै सरकारलाई पैसा चलाउने भनेर सैनिक कल्याणकारी कोषको पैसा चलाउन पाउँदैन, उसले आफ्नो पैसा चलाउनका लागि अधिकार हुन्छ क्या उसलाई। अब कर्मचारी सञ्चय कोष सार्वजनिक संस्थानका हिसाबले अरू हिसाबले त्यसलाई त्यो अर्को व्यवस्थापकीय पार्टबाट छ। तर यहाँ सरकारी कोषहरूको उद्देश्य नाफा कमाउनु होइन, अर्थ त्यो हो। यहाँ त पैसो राखेको खाता हो क्या, त्यो नामबाट राखिएको र त्यसले समग्र हाम्रो खर्च व्यवस्थापन गर्ने हो, आय व्यय लगानी व्यवस्थापन गर्ने हो। यहाँ लगानी भनेको फेरि नाफामूलक हिसाबले विशेष आय व्ययको कुरा छ र नाफामूलक हिसाबका व्यवसायहरूका कोषहरू ती सार्वजनिक संस्थान हो, त्यसको नाम चाहिँ त्यो अर्थमा लिन्छौँ। र सामाजिक सुरक्षा सम्बन्धी कोषहरूलाई हामीले भन्छौँ, त्यसको नाम पनि कोष भयो, कोषको नाम पनि त्यही भयो त्यो अर्थमा। त्यो फेरि त्यसलाई त्यो अर्थमा फेरि सरकारको सबै हो त भन्दा त्यो पनि होइन, यस्ता कुराहरू हुन्छन्। ल, यो तपाईँलाई उदाहरण दिने बेलामा सार्वजनिक कोषको सन्दर्भमा त्यसरी भन्ने होइन। सार्वजनिक कोष भनेको सार्वजनिक वित्त व्यवस्थापन कोष हो। यसले तिनै तहका सबै सरकारी कोषहरूलाई जनाउँछ। सरकारी सार्वजनिक कोषभित्र यी चार प्रकारका कोषहरू रहन्छन्, तपाईँले त्यो भन्ने हो। र विधिगत अर्थमा सार्वजनिक कोष भन्नाले सार्वजनिक कोष, त्यसको प्रकृति र सोको व्यवस्थापनलाई बुझिन्छ। सार्वजनिक कोष भन्नाले सार्वजनिक कोष र सोको प्रकृति एवं व्यवस्थापनलाई जनाउँछ, अर्थात् सार्वजनिक कोष व्यवस्थापनलाई बुझिन्छ बृहत अर्थमा। सार्वजनिक कोष व्यवस्थापनले फेरि तपाईँलाई के हो भने सार्वजनिक वित्तीय स्रोत साधनहरूको व्यवस्थापन, सार्वजनिक वित्तीय स्रोत साधनहरूको त्यसको प्रक्षेपण गर्ने, त्यसका लागि योजना बनाउने, प्रक्षेपण गर्ने, ती स्रोत साधनहरू सङ्कलन गर्ने, बाँडफाँड गर्ने, उपयोग गर्ने, अनि त्यसको लेखापालन प्रतिवेदन गर्ने, अनि त्यसैका लागि आवश्यक पूर्वाधारहरूको व्यवस्था गर्ने, अनुभव मूल्याङ्कन गर्ने, लेखा परीक्षण गर्ने, त्यसको दिगोपना कायम गर्ने तथा त्यसका लागि अघि भने मैले पूर्वाधार व्यवस्था एवं पर्यावरणीय अनुकूलन गर्ने, यो कार्य प्रक्रिया तथा पद्धतिलाई सार्वजनिक कोष व्यवस्थापनले समेट्छ। सार्वजनिक कोष व्यवस्थापन मैले भन्न खोजेको तपाईँलाई के हो भने समग्र वित्तीय सार्वजनिक वित्तीय व्यवस्थापन, यसलाई सार्वजनिक कोष व्यवस्थापनलाई विभिन्न नामले चिनिन्छ। अब यहाँ सार्वजनिक आर्थिक प्रशासन, सार्वजनिक वित्तीय व्यवस्थापन, आर्थिक कार्यप्रणाली, हैन, त्यसलाई आर्थिक कार्यप्रणालीले चिनिन्छ। यही हो सार्वजनिक कोष व्यवस्थापन। सार्वजनिक कोष बृहत अर्थमा सार्वजनिक कोषले सार्वजनिक कोष व्यवस्थापन किन हामीलाई सदुपयोग चाहिएको छ, त्यसैले सार्वजनिक कोषको सदुपयोगको पार्टमा बोल्ने बेलामा के रहेछ त्यो भन्दा सार्वजनिक कोष भनेको सार्वजनिक कोष व्यवस्थापन हो है। सार्वजनिक कोष व्यवस्थापनले तपाईँलाई यो फाइनेन्सियल रिसोर्सेसहरूको pre R to post R भन्नु न एउटा शब्द याद गरिहाल्नु। यसले सार्वजनिक कोष व्यवस्थापनले सार्वजनिक वित्तीय स्रोत साधनहरूको pre R to post R सम्मका क्रियाकलापहरूको समग्रतालाई जनाउँछ भन्नुहोस्।
प्री are भनेको अर्थ के? प्री रिसोर्स भनेको सम्झनलाई हो। प्री are भनेको के? प्री रिसोर्स भनेको त्यो वित्तीय स्रोत साधन। यो त मानव संसाधनमा नि यही हो, साधन त मानव, तपाईँलाई मानव संसाधन व्यवस्थापनमा नि यही कुरा भन्नुहुन्छ। त्यहाँ प्री are भनेको प्री रिक्रुटमेन्ट भन्नुहुन्छ, यहाँनिर हामी प्री रिसोर्स भन्यौँ। त्यो रिसोर्स भन्दा पहिला के हुन्छ? रिसोर्स प्लानिङ, त्यही होइन र? फाइनेन्सियल रिसोर्स प्लानिङ हाम्रो वित्तीय योजना हुन्छ, वित्तीय योजना। अनि त्यसपछि रिसोर्स प्राप्तिका प्रक्षेपणका कुरा होला, त्यसको प्रोजेक्सनका कुराहरू होला। प्रोजेक्सन गरेपछि त्यसको रिसोर्सको प्राप्ति गर्नु होला, अनि बाँडफाँड गर्नु होला, उपयोग गर्नु होला, यी कुरा नै हुन्। अनि अब भनेपछि त रिसोर्स प्राप्त हुनु पूर्व के रहेछ? प्री are भनेको के रहेछ भन्दा प्री are भनेको प्री रिसोर्स भनेको त्यो भनेको फाइनेन्सियल रिसोर्स प्लानिङ भनेको, आर बराबर रिसोर्सेस भनेको फाइनेन्सियल रिसोर्सेस। अब पोस्ट are भनेको त्यो रिसोर्सेसका लागि फेरि प्रक्रियागत कुराहरू जे जे छन् अनि त्यो रिसोर्सको कलेक्सनदेखि लिएर प्राप्ति तथा सङ्कलन, त्यसको बाँडफाँड, त्यसको उपयोग, त्यसको लेखापालन, त्यसको प्रतिवेदन, अनुगमन, मूल्याङ्कन अनि यी कुराहरू हामीले भन्यौँ। यी सबै कुरा गर्यौँ। गरिसकेपछि निर्दिष्ट तिनवटा कुरालाई हामीले पोस्ट are भनेर यहाँ सुन्यौँ। पोस्ट रिजल्ट भनेको रिसोर्सबाट हामी कहाँ पुर्याउँ भन्दा पोस्ट रिजल्ट, हामी त रिजल्टसम्म ल्यायौँ। त्यो आरबाट रिसोर्सबाट रिजल्ट ल्याउने हो। रिसोर्स त तपाईँलाई वित्तीय स्रोत साधनबाट त कुनै काम सम्पादन गर्ने हो, निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्ने हो। रिजल्ट हामीले एचिभ गऱ्यौँ, उपलब्धि हासिल गऱ्यौँ भनेपछि त्यो रिजल्टको पनि त के चाहियो? दिगोपना चाहियो, त्यसको सस्टेनेबिलिटी अफ रिसोर्सेस नै के हो हाम्रो एउटा पोस्ट आरको एउटा एक्टिभिटी थियो। अर्को चाहिँ हामीले त्यो रिप्रोडक्सन अफ रिसोर्सेस चाहियो नि, रिप्रोडक्सन अफ रिसोर्सेस पनि त हो, एक दिन गरेर त भएन, स्रोत साधनहरूको फेरि पुनः उत्पादन गरिरहनु पर्यो। त्यसैले यहाँ छोटो रूपमा तपाईँलाई मनमा सम्झनाका लागि स्रोत साधन, वित्तीय स्रोत साधनहरूको प्री are to post आरसम्मका क्रियाकलापको समग्रतालाई अथवा त्यो क्रियाकलाप र सोको प्रेमको समग्रतालाई सार्वजनिक कोष व्यवस्थापनले समेट्छ भनेको यही हो, यति हो जान्न पर्ने भनेको। सार्वजनिक कोष व्यवस्थापनभित्रका भोलि तपाईँलाई कार्यहरू भनेर आयो भने त के रहेछ त? याद गर्नुहोस् त, सार्वजनिक कोष व्यवस्थापनका कार्यहरू भन्ने बित्तिकै सार्वजनिक हामीले वित्तीय योजना रहेछ एउटा, त्यसपछि सार्वजनिक कोषको प्राप्ति, कोषको बाँडफाँड, कोषको उपयोग, अनि त्यो गरिसकेपछि लेखापालन एवं प्रतिवेदन, तपाईँलाई यसका कार्यहरूमा लेखापालन एवं प्रतिवेदन, अनि फेरि अनुगमन, मूल्याङ्कन, नियन्त्रण, त्यो कुरा आयौँ। हामीले कोष व्यवस्थापनमा त्यहाँ अरू कुराहरू, अन्य कयौँ कुराहरू हुन्छन् होइन। अघि भर्खरै हामीले जिम्मेवारी र उत्तरदायित्वको कुरा आए पनि यहाँ वित्तीय जिम्मेवारी र उत्तरदायित्वका कुरा पनि होलान्। त्यही काम गर्ने बेलामा सबैमा वित्तीय जिम्मेवारी र उत्तरदायित्वका विषयहरू त्यो कुरा भनौँला। अनि त्यही स्रोत साधनको कोषको दिगोपना, त्यहाँ पुनः उत्पादन भनेको दिगोपनालाई त्यसैलाई हो। अनि यो चक्रता, त्यसका लागि आवश्यक नीतिगत व्यवस्था एवं कानुनी व्यवस्था, साङ्गठनिक व्यवस्था कोष व्यवस्थापनमा होइन। अनि त्यहाँ जनशक्ति तथा अन्य स्रोत साधन, हामी वित्तीय स्रोत साधनका लागि कोषको व्यवस्थापन गर्न कोषै चाहियो नि त, त्यसैले स्रोत साधनको व्यवस्था, पर्यावरणीय अनुकूलन, अनि त्यो स्रोतको परिचालन, यी सबै भन्ने अर्थ के हो त भन्दा स्रोतको परिचालन तथा उपयोग हामीले आइ नै सक्यो। यी कुराहरू र निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिलमा योगदान त्यही नै हो। यसले त गर्ने त यी सबै कुरा गरेर कोषले त सार्वजनिक कोष व्यवस्थापनले अनि निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्ने कुरा हो, यही त्यसमा योगदान हो। भनेपछि सार्वजनिक कोष व्यवस्थापनका कार्यहरू तपाईँले कहिले कहिले कार्यहरू भन्यो भने पनि त्यसैमा समेट्न सक्नुहुन्छ।
यहाँहरूलाई नेपालमा जुन चाहिँ सार्वजनिक कोषको सदुपयोगको लागि के कस्तो व्यवस्था छ भनेर नेपालको सन्दर्भमा पनि प्रश्न आउन सक्छ। र नेपालको सन्दर्भ भने हरेक टपिकको जान्नुपर्छ। मैले यस अगाडिका भिडियोहरूमा पनि भन्दै आइरहेको छु, नेपालको सन्दर्भ हरेक च्याप्टरको सन्दर्भमा जान्नुपर्ने हुन्छ।
नेपालमा त्यो सम्बन्धी कानुनी व्यवस्था के छ, त्यसको चाहिँ प्रावधान के छ, कसरी लागू गरिएको छ, त्यसको समस्या के छ होइन, नेपालमा भएका कमजोरीहरू के के छन् र त्यसलाई सुधार्नको लागि के के कस्ता प्रयास गरिएका छन् र के के गर्नुपर्छ भन्ने कुराहरू त हरेक टपिकसँग जोडेर यहाँहरूले जान्नुपर्ने हुन्छ। यसलाई घोक्न भन्दा पनि बुझ्नै पर्छ। जब बुझ्नुहुन्छ यहाँहरूलाई चाहिँ असाध्यै एउटा टपिक्समा जानेका कुराहरू अर्को टपिक्समा धेरै कुराहरू लेख्न सकिन्छ। जस्तै मैले आज सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकताको बारेमा भन्न गइरहेको छु। अब यहाँहरूलाई यसमा भएका बुँदाहरूले, यसमा भएका प्रावधानहरूले शाखाको दोस्रो चरणमा भएका दोस्रो पत्र, तेस्रो पत्र, चौथो पत्रमा धेरै ठाउँमा चाहिँ यी कुराहरू त तपाईँहरूले चाहिँ यिनै बुँदाहरू लागू गर्न सक्नुहुन्छ। त्यसैले पाठ्यक्रमलाई ख्याल गर्ने र कुन टपिक्समा कुन कुन बुँदाहरू कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुरा यहाँले ख्याल गर्ने बित्तिकै यहाँले थोरै बुँदा जानेर सबै टपिक्समा चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूको अभ्यास चाहिँ जरुरी छ। यति भन्दै म अब जस्तै नेपालमा सार्वजनिक कोषको सदुपयोगका लागि के कस्तो व्यवस्था छ त भन्ने कुरामा जान चाहन्छु। अब यस्तो व्यवस्थाको कुरा आयो भने सबैभन्दा पहिला हामी संविधानमै जाने, संविधानबाटै सुरु गर्ने। जस्तै संविधानमा के को व्यवस्था कस्तो छ त भन्दाखेरि सार्वजनिक कोषको सदुपयोगका लागि सार्वजनिक कोषको सञ्चालन व्यवस्थापन गर्ने कुरा के छ भन्दा कानुन बमोजिम हुने भनेको छ। यसलाई कानुन बमोजिम बाहेक कर लगाउन उठाउन नपाइने भन्ने कुरा त आर्थिक कार्यप्रणालीमै छ, यहाँहरूले पढ्नु पनि भएको छ होइन। विनियोजन र खर्च चाहिँ कसरी संविधान र कानुन बमोजिममा हुने कुराहरू छ। त्यसै संसदीय स्वीकृति बेगर चाहिँ कर लगाउन उठाउन नपाइने कुरा त मात्रै होइन कि बजेट प्रस्तुत गर्ने र बजेट चाहिँ के त भन्दाखेरि संसदबाट अनुमोदन भएपछि मात्रै खर्च गर्न पाइने होइन। विनियोजन खर्च, पेशी खर्च, यी सबै कुराहरू चाहिँ को लागि चाहिँ के त भन्दाखेरि विनियोजन विधेयक, पेशी विधेयकहरू संसदबाट स्वीकृत भएपछि मात्रै ती कुराहरू पनि खर्च गर्न पाइनेछ। त्यस कारणले संविधानले स्पष्ट रूपमा आर्थिक कार्यप्रणालीको व्यवस्था गरी त्यसमा चाहिँ के गरेको छ त भन्दाखेरि बजेटलाई कानुन बमोजिम मात्रै प्रयोग गर्न पाइने, खर्च गर्न पाइने र सार्वजनिक कोषमा, राज्यको कोषमा चाहिँ के गर्ने त भन्दाखेरि कानुन बमोजिममा रकम जम्मा गर्न पाइने व्यवस्था छ भन्ने कुराहरू यहाँहरूले ख्याल गर्नु पर्यो। त्यस्तै अर्को प्रावधान भनेको के छ त भन्दाखेरि बजेट र कार्यक्रम तयार गर्दाखेरि के त निश्चित पद्धति, निश्चित प्रक्रिया अवलम्बन गर्नुपर्ने प्रावधानहरू छ होइन। भनेपछि यहाँलाई चाहिँ जस्तै चाहिँ मार्गदर्शन, बजेट मार्गदर्शन पठाउने, त्यस पछाडि गएर सम्बन्धित कार्यालयहरूले आफ्नो तालुक निकायहरूमा चाहिँ त्यो बजेटको लागि चाहिँ सिलिङ तयार गरेर पठाउने, त्यो गरेपछि चाहिँ के अरे सार्वजनिक खर्चको हकमा छ अर्थ मन्त्रालयले सम्बन्धित कार्यालयहरूले छलफल गरेर चाहिँ भनौँ बजेट चाहिँ टुङ्ग्याउँछ भने तपाईँको चाहिँ पुँजीगत खर्च, विकास खर्चको हकमा छ, योजनाहरूको हकमा छ भने के हुन्छ त भन्दा राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र तपाईँको सम्बन्धित मन्त्रालयहरूबिच चाहिँ छलफलबाट चाहिँ टुङ्गिन्छ। त्यस्तो खालको जुन पद्धति छ बजेट तथा कार्यक्रम तयार गर्नेको निश्चित तरिका र पद्धति चाहिँ अवलम्बन गर्नुपर्ने प्रावधान चाहिँ हाम्रोमा छ। त्यस्तै विकास कार्यक्रमहरू चाहिँ गर्दाखेरि चाहिँ अब प्राथमिकता क्रम पनि तोक्ने र राष्ट्रिय योजनाबाट स्वीकृत गर्ने कुराहरू त मैले भने, यो कुराहरू पनि छ। अब त्यसै गरेर सार्वजनिक कोषबाट हुने खर्चको प्रभावकारिता बढाउनको लागि हाम्रोमा के त भन्दाखेरि एमटिएफ जुन मध्यकालीन खर्च संरचना प्रणाली छ त्यो पनि अवलम्बन गर्ने हाम्रो गरिएको छ। त्यसै सरकारी रकमको खर्च गर्दाखेरि गर्ने चाहिँ हिसाब राख्ने, लेखा परीक्षण गर्ने, प्रतिवेदन दिने होइन व्यवस्था चाहिँ के छ भन्दाखेरि आर्थिक ऐन नियमावलीले स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यस्तै गरेर सामाजिक सुरक्षामा खर्च गरिने पद्धति छ, त्यसको लागि सामाजिक सुरक्षामा खर्च के कसरी गर्ने, सामाजिक सुरक्षा कसरी प्रदान गर्ने भन्ने सम्बन्धमा सामाजिक सुरक्षा भत्ता सम्बन्धी कार्यविधि पनि लागू भएको छ होइन। सार्वजनिक खरिद ऐन नियमावलीले चाहिँ सार्वजनिक विकास खरिदलाई व्यवस्थित गर्नको लागि चाहिँ विभिन्न प्रावधानहरू ल्याएको छ होइन। अब आर्थिक कार्यविधि ऐन नियमावलीहरू छन्, विभिन्न खर्चका निर्देशिकाहरू, मापदण्डहरू छन् होइन। ती कुराहरूले चाहिँ के छ भन्दाखेरि यसो यो व्यवस्था छ, खर्च गर्ने अख्तियारी प्राप्त अधिकारी तोकिएको छ होइन, अख्तियारी दिइन्छ, अख्तियारी दिएपछि मात्रै खर्च गर्ने पद्धति छ। यी कुराहरूलाई विशेष ख्याल गर्नु पर्यो। भनेपछि यसरी यसरी यी कानुनी व्यवस्थाहरू चाहिँ हाम्रोमा छन् भन्ने कुराहरूलाई यहाँले ख्याल गर्नु पर्यो। त्यस्तै गरेर यहाँले संस्थागततर्फ पनि जोड्न सक्नुहुन्छ। जस्तै सार्वजनिक कोषको सदुपयोगका लागि यी यी प्रावधानहरू छन् भने संस्थागत रूपमा पनि यी व्यवस्थाहरू छन्। के छन् त भन्दाखेरि संसद छ, सबैभन्दा अगाडि त संसदै, त्यसका संसदीय समितिहरू छन् होइन। सार्वजनिक कोषलाई सदुपयोग गर्नको लागि त्यसमा अनियमितता भयो अथवा के भयो भने उसले बोलाएर चाहिँ सोधपुछ गर्नेकोदेखि लिएर निर्देशन दिनेसम्मका कुराहरू, यी सबै कुराहरू छन्। अर्को चाहिँ के छ, संवैधानिक निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान छ, राष्ट्रिय सतर्कता केन्द्रहरू पनि छन् होइन। संवैधानिक निकायको रूपमा चाहिँ राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, प्रधानमन्त्री कार्यालय मातहतमा रहेर राष्ट्रिय सतर्कता केन्द्र छ होइन। त्यस्तै गरेर संवैधानिक अङ्गकै रूपमा लेखा परीक्षण गर्नको लागि महालेखा परीक्षक पनि छ। त्यस्तै गरेर चाहिँ राष्ट्रिय सूचना आयोग छ। यी कुराहरू पनि छन्, संवैधानिक निकायहरू छन्। अर्थ मन्त्रालय छ, त्यसमा चाहिँ बजेट तर्जुमा कार्यान्वयन गर्ने कुरा, मार्गदर्शन पठाउने कुरा, बजेट सिलिङ तोकेर गर्ने कुराहरू, यी सबै कुराहरूमा छ, अख्तियारी दिने कुराहरूमा। अब महालेखा नियन्त्रक कार्यालय छ, त्यसले चाहिँ सञ्चित कोषको हिसाब राख्ने होइन। अब त्यस्तो गरेर चाहिँ महालेखा नियन्त्रक कार्यालय अन्तर्गत कोली निकायहरूले चाहिँ के गर्छन् त भन्दाखेरि आन्तरिक लेखा परीक्षण गर्छन्, त्यो कुराहरू छ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षणै गर्छ होइन। नियमित मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताका आधारमा भन्ने त्यहाँलाई थाहै छ, ती कुराहरू छन्। राष्ट्रिय योजना आयोगका कुरा भयो होइन, विकास कार्यक्रमहरू स्वीकृति गर्ने यी कुराहरू भयो। सबै मन्त्रालय निकायहरू भए, उनीहरूले चाहिँ आफ्नो आफ्नो र आफ्नो मातहतका निकायहरूमा चाहिँ प्रभावकारी रूपमा बजेटको परिचालन गर्ने, बजेट चाहिँ उपयोग गर्ने, यी कुराहरूमा चाहिँ जुन चाहिँ अख्तियारी प्राप्त सचिवले चाहिँ विशेष गरी चाहिँ त्यो खर्चलाई उपयुक्त तरिकाले खर्च गर्न, सार्वजनिक कोषको सदुपयोग गर्नलाई प्रभावकारी भूमिका खेल्ने व्यवस्था पनि रहेको छ होइन। यी कुराहरूलाई जोड्नु पर्यो। भनेपछि कानुनी रूपमा यी कुराहरू छन्, संस्थागत रूपमा यी कुराहरू छन्। यसरी यसरी चाहिँ हाम्रो के त भन्दाखेरि नेपालको सार्वजनिक कोषको सदुपयोगका लागि विभिन्न व्यवस्था गरेको छ। संविधानबाट सुरु गर्ने, संवैधानिक व्यवस्था यस्तो यस्तो छ होइन, बजेट चाहिँ संसदबाट स्वीकृति भएपछि मात्रै खर्च गर्न पाइन्छ भन्ने कुराहरू सुरु गर्नु पर्यो। बजेट तथा कार्यक्रम चाहिँ गर्दाखेरि निश्चित पद्धति प्रक्रियाहरूको लागि विभिन्न पद्धति प्रक्रियाहरू तोकिएको छ होइन। आर्थिक कार्यविधि ऐन नियमावलीहरू रहेको छ। विकास कार्यक्रमहरू चाहिँ प्राथमिकता क्रम तोकेर चाहिँ राष्ट्रिय योजनाबाट स्वीकृत भएपछि मात्रै हुने व्यवस्था छ। मध्यकालीन खर्च संरचनाको व्यवस्था छ होइन। सरकारी रकमको खर्च राख्ने, हिसाब राख्ने, लेखा परीक्षण गर्ने, प्रतिवेदन दिने जस्ता कुराहरू चाहिँ आर्थिक कार्यविधि ऐन नियमावली गरेको छ। सार्वजनिक खरिद ऐन नियमावली छ, भ्रष्टाचार निवारण ऐन पनि छ। यी कुराहरू छन्। त्यस्तै गरेर अब फेरि अझै थप जोड्न सक्नुहुन्छ यहाँ, जस्तै के अरे सार्वजनिक सुनवाई, लेखा परीक्षण गर्ने पद्धति त मैले भनि पनि सकेँ को चाहिँ प्रतिवेदन संसद, अब फेरि के छ भन्दाखेरि लेखा परीक्षण प्रतिवेदन चाहिँ संसदमा प्रस्तुत गर्ने प्रावधान पनि छ। अनुगमन नियन्त्रण का कुराहरू पनि छन्। यी सबै कुराहरूले के छ भन्दाखेरि नेपालको सार्वजनिक कोषलाई प्रभावकारी बनाउनको लागि यी चाहिँ व्यवस्थाहरू चाहिँ रहेको छ भएर भन्ने। अब यति भनिसके पछाडि के हुन्छ त भन्दाखेरि अब यहाँहरूले चाहिँ कानुनी प्रोसेसका कुराहरू पनि यहाँहरूलाई मैले जानकारी गराएँ र संस्थागत व्यवस्था पनि जानकारी गराएँ। यी दुईटै कुराहरूलाई चाहिँ जोडेर लेख्नुभयो भने यहाँको उत्तर चाहिँ राम्रो हुन्छ। अब सार्वजनिक कोषको बारेमा यति भनिसके पछाडि अब सार्वजनिक कोषको सदुपयोगको लागि चाहिँ केही चुनौतीहरू पनि छन्। हाम्रो नेपालमा प्रावधान यी यी कुराहरू छन् होइन, संविधानदेखि लिएर कानुनी प्रक्रियादेखि संस्थागत व्यवस्थासम्म भएको कुरा भए। अब सार्वजनिक कोषको सदुपयोगको लागि हाम्रोमा चुनौती के छन् त भन्दाखेरि चुनौतीहरू चाहिँ अगाडि मैले चाहिँ समस्याको कुराहरू पनि केही राखेको थिएँ, त्यस्तै तिनै कुराहरूलाई चाहिँ लगभग लगभग जोड्न सकिन्छ। जस्तै अब राजनीतिक संस्कार कमजोर हुँदाखेरि चाहिँ उत्पादनशील क्षेत्रमा भन्दा पनि राजनीतिक स्वार्थ प्रेरितका आधारमा चाहिँ रकमहरू वितरण गर्ने पद्धति छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने हामीसँग के छ त चुनौती छ। राजनीतिक दलबाट कार्यकर्तालाई विभिन्न बहानामा चाहिँ खर्च दिने खालको छ, रकम वितरण गर्ने, उनीहरूलाई खुसी पार्ने भएर चाहिँ बजेट वितरण गर्ने छ। यो यस्तो प्रवृत्ति पनि रोक्नुपर्ने छ, किनकि यसबाट सार्वजनिक कोषको सदुपयोग हुँदैन, यो पनि चुनौतीको रूपमा छ। त्यस्तै प्रशासनिक खर्चहरू दिन प्रतिदिन बढ्दै गएको छ, पुँजीगत खर्चको प्रतिशत घट्दै गएको छ। त्यसैले यो चाहिँ प्रशासनिक खर्चलाई नियन्त्रण गर्नुपर्ने पनि हाम्रोमा चुनौती छ। वैदेशिक सहायताका लागि चाहिँ कतिपय रकम के छ त भन्दाखेरि सार्वजनिक कोषमा जम्मै हुँदैन, सार्वजनिक कोषमा जम्मा नभइकन नै बजेट बाहिर बाहिरबाट खर्च हुनेछ। त्यसले चाहिँ राज्यमा चाहिँ कि कति कोष आयो र त्यसको चाहिँ प्रभावकारी रूपमा चाहिँ खर्च गर्नको लागि चाहिँ केही समस्याहरू देखिन्छ। त्यस कारणले वैदेशिक सहायताका रकमहरू चाहिँ सार्वजनिक कोषमा जम्मा गर्नुपर्ने, सबैलाई चाहिँ एउटै द्वारबाट ल्याएर खर्च गर्नुपर्ने यो अर्को चुनौतीको रूपमा रहेको छ। कार्यमूल्यको लेखा परीक्षण पनि चाहिँ प्रभावकारी हुन सकेको छैन, त्यसलाई अवलम्बन गर्न सकेको छैन। सार्वजनिक कोषबाट भएको खर्चको प्रभावकारितालाई मापन गर्न सकिएको छैन, त्यसैले यसलाई मापन गर्नुपर्ने अर्को के छ भन्दाखेरि चुनौतीको रूपमा छ। अब जस्तै मैले यही च्याप्टरमा छ, मैले अघि पनि भनेको थिएँ, तपाईँले धेरै कुराहरू यसमा चाहिँ थप कुराहरू कसरी जोड्न सक्नुहुन्छ भन्दाखेरि जस्तै सार्वजनिक सेवा प्रवाह, सदाचार र नैतिकता, यहाँको चाहिँ सुशासन होइन, थुप्रै कुराहरू जुन जुन छन् त्यहाँबाट ल्याएर पनि यहाँ चाहिँ जोड्न सक्नुहुन्छ र यहाँका कुराहरू अन्त लगाएर पनि लैजान सक्नुहुन्छ। जस्तै उदाहरणको लागि सदाचार र नैतिकता कमजोर हुँदाखेरि पनि सार्वजनिक कोषको सदुपयोग हुन सकेको छैन, त्यसैले सदाचार र नैतिकता स्थापित गर्नुपर्ने चुनौती छ भनेर लेख्न सक्नुहुन्छ होइन। जवाफदेहिता उत्तरदायित्वको कुराहरू पनि छन् यहाँको पाठ्यक्रममा, त्यो कुराहरू पनि जोड्न सक्नुहुन्छ। जवाबदेही वहन गर्न सक्ने क्षमता कमजोर भएको अथवा जवाबदेहिता उत्तरदायित्वको पक्ष कमजोर भएको कारणले त्यसलाई सशक्त बनाउनु पर्ने पनि अर्को चुनौतीको रूपमा छ होइन। नियामक निकायहरू नै कमजोर छन्, नियामक निकायहरू नै स्वार्थमा लिप्त छन्, त्यसैले त्यो नियामक निकायहरूलाई चाहिँ सबल र चाहिँ सार्वजनिक कोषको सदुपयोगका लागि प्रभावकारी बनाउनु पर्ने अर्को चाहिँ चुनौती छ भएर यसरी पनि यहाँले जोड्न सक्नुहुन्छ। भनेपछि सार्वजनिक कोष सदुपयोगको लागि चाहिँ यस्ता यस्ता खालका चुनौतीहरू छन् भनेर यदि चुनौतीको रूपमा आयो भने यहाँले लेख्न सक्नुहुन्छ भने यसैलाई यहाँले समस्याको रूपमा आयो भने समस्याको रूपमा पनि यी समस्याहरू छन् भनेर चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। भाषा चाहिँ थोरै मिलाउनु पर्ने हुन्छ, अरू चाहिँ बुँदाहरू चाहिँ धेरै ठाउँमा चाहिँ एकतर्फ जानेका बुँदाहरू अर्को ठाउँमा प्रयोग गर्न सकिन्छ। सदाचार र नैतिकता, अब यसको पनि सुरुमा कन्सेप्ट यहाँले क्लियर हुनुपर्ने हुन्छ। सदाचार भन्ने बित्तिकै के त भन्दाखेरि अब सदाचार भनेको असल व्यवहार, असल चालचलन हैन, अझ चाहिँ यो चाहिँ भ्रष्टाचारको विपरीतार्थक शब्द पनि हो सदाचार भनेको। त्यस्तो गरेर चाहिँ सदाचार भनेको के हो भन्दाखेरि आचरण हो, नैतिकता भनेको के हो भन्दा अनुशासन हो। अब कहिलेकाहीँ चाहिँ यहाँलाई हुन त सदाचार र नैतिकताको भिन्नता भनेर त खासै सोध्दैन यहाँलाई त्यो, किनभने यी दुईवटा सँगसँगै जोडिने उस्तै विषयवस्तु हुन्। यिनीहरूलाई भिन्नता छुट्याउनको लागि पनि अलिक जटिलै हुन्छ, यहाँलाई बुझ्न पनि गाह्रो हुन्छ। त्यही पनि कहिलेकाहीँ आइ पनि हाल्यो भने म थोरै यहाँलाई सदाचार र नैतिकताको बारेमा अलिकति भिन्नता पनि बाट सुरु गर्छु। सदाचार भनेको के, नैतिकता भनेको के, सदाचार भनेको के, नैतिकता भनेको के, यति कुराहरू भन्यो भने यहाँलाई अलिकति सजिलो पनि हुन्छ बुझ्नको लागि पनि। अब सदाचार भनेको के हो त भन्दाखेरि सद्व्यवहार हो, असल चालचलन हो, आचरणसँग जोडिन्छ अथवा यो आचरण हो भने नैतिकता भनेको के हो त भन्दाखेरि नीतिको पालन हो। यो चाहिँ केसँग जोडिन्छ? अनुशासनसँग जोडिन्छ। सदाचार भनेको चाहिँ कसो भने शास्त्रले बताएको व्यवहार पनि भन्छ क्या, धर्म पद्धति, संस्कार, सुसंस्कारयुक्त व्यक्ति भन्ने पनि हुन्छ। अनि नैतिकता भनेको के त भन्दाखेरि असल गुण चरित्र भएको मान्छे भन्ने हुन्छ, त्यो कुराहरू हुन्छ। त्यसै सदाचार भनेको के त भन्दाखेरि व्यवहार र कार्यशैलीलाई नैतिकवान बनाउने पक्ष हो। व्यवहार र कार्यशैलीलाई नैतिकवान बनाउने पक्ष, राम्रो बानी व्यवहार, राम्रो चालचलन चाहिँ के हो त भन्दाखेरि सदाचार हो। नैतिकता भनेको के हो त भन्दाखेरि अनुशासनमा बस्नु, नीतिवान बन्नु, विधि पद्धतिको पालना गर्नु होइन, यस्ता कुराहरू चाहिँ नैतिकतामा रहन्छ। सदाचार भनेको मानिसको निजी जीवनसँग, कामसँग होइन, आचरणगत व्यवहारसँग, निजी आचरणगत कामसँग पनि सम्बन्धित छ सदाचार भनेको। भने नैतिकता भनेको के त सैद्धान्तिक अवधारणा नभइकन के त भन्दाखेरि व्यावहारिक विज्ञानसँग बढी सम्बन्धित छ। व्यक्तिको व्यवहारलाई निर्देशित गर्ने, प्रभाव पार्ने काम चाहिँ नैतिकताले गर्छ। त्यस कारणले गर्दाखेरि सदाचार र नैतिकता भनेको डिफिनेसन गर्न गाह्रो, तर पनि अलिकति बुझ्न थोरै केही भिन्नता पनि छ, तर यसले चाहिँ जोडेर आउँछ, प्रायः यसलाई छुट्टै आउँदैन। कहिलेकाहीँ भिन्नता आयो भने यी कुराहरूलाई यहाँले ख्याल गर्नुपर्ने भयो। के त भन्दाखेरि अनुशासन र आचरणका कुरा होइन, सदाचार भनेको आचरण हो भने के हो, नैतिकता भनेको अनुशासन हो भन्ने कुरालाई सम्झाउनु पर्यो। सदाचार भनेको सद्व्यवहार हो, असल चालचलन हो, भ्रष्टाचारको विपरीतार्थक शब्द पनि हो भन्न सक्नुभयो होइन। नैतिकता भनेको नीतिको पालन हो, चारित्रिक गुण हो होइन, असल चरित्र हो भन्न सक्नुभयो। सदाचार भनेको चाहिँ व्यवहार र कार्यशैलीलाई चाहिँ के त नैतिकवान बनाउने पक्ष हो भन्न सक्नुभयो, राम्रो बानी व्यवहार, राम्रो चालचलन हो भन्न सक्नुहुने भयो होइन। अब नैतिकता भनेको अनुशासनमा बस्नु, नीतिवान बन्नु, विधि पद्धतिको चाहिँ व्यवहारगत पालना गर्नु हो, आचरणगत पालना गर्नु हो भन्ने कुराहरू पनि यहाँले सम्झिनु पर्यो। नैतिकता भनेको सैद्धान्तिक अवधारणा नभइकन व्यावहारिक ज्ञान हो भन्ने कुरा, व्यक्तिको व्यवहारलाई निर्देशित गर्ने, प्रभाव पार्ने कुराहरू हो भन्ने कुराहरू भयो। यी कुराहरूलाई यहाँले ख्याल गर्नु पर्यो भने राज्यका सबै नागरिक चाहिँ मात्रै नभइकन के त राजनीतिक, आर्थिक, सामाजिक, व्यावसायिक, प्रशासनिक, धार्मिक, न्यायिक सबै क्षेत्रले चाहिँ के त भन्दाखेरि सदाचार र नैतिकतालाई अवलम्बन गर्नुपर्ने हुन्छ। सबैले के गर्नुपर्छ, आत्मसात गर्नुपर्ने हुन्छ। अब त्यसै कारणले गर्दाखेरि सदाचार र नैतिकता भनेको यो हो, यसको अर्थ यो हो। सदाचार र नैतिकता जोडिएरै आउँछ, प्रायः त्यसरी भिन्न भिन्दै आउँदैन। यो एक आपसमा अन्योन्याश्रित विषय पनि हो। कहिलेकाहीँ भिन्नता आइहाल्यो भने यहाँहरूले त्यो भिन्नतालाई ख्याल गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले सदाचार र नैतिकतालाई चाहिँ के गर्नु पर्छ भन्दाखेरि सदाचार भनेको यो, नैतिकता भनेको यो भइहाल्यो। तसर्थ के त भन्दाखेरि सदाचार र नैतिकताले व्यक्तिले गर्ने व्यवहारलाई ठिक वा बेठिक वा खराब वा असल आचरण के हो भन्ने कुरा चाहिँ को मापनलाई चाहिँ के गर्छ, जनाउँछ। केले त भन्दाखेरि सदाचार र नैतिकताले। भनेपछि ठिक बेठिक, खराब असल खराब, राम्रो नराम्रो भन्ने कुराहरूलाई चाहिँ को मापनलाई चाहिँ सदाचार र नैतिकताले जनाउँछ। असल सोच, असल व्यवहार होइन, असल नियतका साथ राज्यको काम गर्नु होइन, आफ्नो व्यवहार चाहिँ प्रस्तुत गर्नु होइन, नीति तथा विधिको पालना गरेर चाहिँ समाजको हित र कल्याणका लागि चाहिँ आफ्नो व्यवहार प्रस्तुत गर्नु के हो त भन्दाखेरि सदाचार र नैतिकता हो। यी दुवै के हुन् त आत्मअनुशासन हुन् भन्ने कुरा यहाँले बुझ्नु पर्यो। भनेपछि परिभाषा कसरी लेख्ने त भन्ने कुरा भयो भने अब यहाँले सुरु गर्न सक्नुहुन्छ। जस्तै अब सदाचार र नैतिकताको बारेमा आयो भने के गर्न सकियो त भन्दाखेरि जोडेर आउँदा एकै ठाउँमा लेखिँदा पनि हुन्छ, तर पनि कहिलेकाहीँ यहाँलाई छुट्टै यसो लेख्न मन लाग्यो भने चाहिँ असल आचरण एवं चालचलन नै सदाचार हो, भने समाजका असल नीति नियम तथा व्यवहारको पालना गर्नु वा नीतिवान बन्नु नै नैतिकता हो मात्रै भन्नु। त्यसपछि चाहिँ गएर चाहिँ फेरि जोडिहाल्नुहोस्, दुईटालाई एकै ठाउँमा जोड्नुहोस्, यसरी गर्नुहोस्। त मैले फेरि पनि भन्छु, असल चालचलन एवं व्यवहार वा आचरण नै चाहिँ सदाचार हो भने समाजका असल नीति नियम तथा व्यवहारको के त भन्दाखेरि पालना गर्नु, नीतिवान बन्नु चाहिँ के हो त भन्दा नैतिकता हो। यी चाहिँ के कसरी पनि भन्न सकिन्छ भने मैले भनेको थिएँ भन्दाखेरि सदाचार भनेको आचरणसँग बढी सम्बन्धित छ भने नैतिकता चाहिँ के छ त भन्दाखेरि अनुशासनसँग सम्बन्धित छ भएर पनि भन्न सक्नुहुन्छ यदि छुट्याएर गर्नु पर्यो भने। तर यहाँलाई एकै ठाउँमा जोडेर त्यो भिन्नता भएन भने एकै ठाउँमा राखेर लेखिदिए पनि हुन्छ। कहिलेकाहीँ यहाँलाई कन्फ्युज भयो, ठ्याक्कै छुट्याउन सक्नु भएन भने एकै ठाउँमा राखेर लेखिदिँदा पनि हुन्छ। सदाचार र नैतिकता हरेक पेसा, धर्म, जाति, वर्ग वा समुदायका मानिसले पालना गर्नुपर्ने आचरण हो, अनुशासन हो भनेर एकै ठाउँमा जोडिदिन सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ के त भन्दाखेरि असल सोच, असल व्यवहार, असल संस्कार र असल नियतका साथ राज्यको नीति तथा विधिको पालना गरी समाजको हित कल्याणका लागि के त भन्दाखेरि कार्य गर्नु वा आफ्नो व्यवहार प्रस्तुत गर्नु नै के हो त भन्दाखेरि सदाचार र नैतिकता हो भएर यहाँहरूले ट्याक्क परिभाषा मिलाएर भन्न सक्नुहुन्छ। भनेपछि बुझ्ने र आफ्नो भाषामा ढाल्न चाहिँ यहाँहरूले सक्नु पर्यो। राजनीतिज्ञमा राजनीतिक अनुशासन र सदाचार चाहियो, होइन? प्रशासनमा चाहिँ प्रशासनिक संस्कार चाहियो, व्यवसायमा व्यावसायिक चाहिँ संस्कार चाहियो र हरेक मानिसले आफ्नो मानवीय मूल्य मान्यता, धर्म र संस्कारलाई र मानवीय मूल्य मान्यतालाई के गर्नुपर्छ त अवलम्बन गर्नुपर्छ। यसबाट नै के हुन्छ त भन्दा समग्र मानव जगतको, समग्र राष्ट्रको र समग्र नागरिकको चाहिँ के हुन्छ चाहिँ समृद्धि हुन्छ, सम्भव हुन्छ भन्ने हिसाबले ट्याक्क लेख्न सक्नुहुन्छ। भनेपछि सदाचार र नैतिकताको परिभाषा यति भनेपछि बृहत रूपमै यहाँहरूले चाहिँ स्पष्ट हुनुभयो भन्ने लाग्छ। अब सदाचार र नैतिकताको क्षेत्र भएर पनि हुनसक्छ, के के कस्तो कस्तो ठाउँमा सदाचार नैतिकता के केमा भन्ने कुरा यसको वर्गीकरणको रूपमा पनि भनेर आइहाल्यो भने पनि वर्गीकरण भनेर त आउँदैन, सदाचार र नैतिकताको विषय वा क्षेत्र लेख्नुहोस् भनेर आउन सक्छ। त्यस्तो आइहाल्यो भने यहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति भिन्न बनाएर लेख्छ। जस्तै सदाचार र नैतिकता चाहिँ कहाँ कहाँ आकर्षित हुन्छ, जस्तै वैयक्तिक सदाचार र नैतिकता भनेको व्यक्तिगत जीवनमा लागू हुने कुराहरू भयो। जस्तै अनुशासित बन्ने, अरूको भलाइको लागि चाहिँ सोचेर व्यवहार गर्ने, कसैलाई चाहिँ मर्का नपार्ने, अन्याय नगर्ने, होइन, पेसागत धर्मको पालना गर्ने, अनुचित वस्तु पदार्थहरूको त उपयोग नगर्ने, होइन, मर्यादित व्यवहार गर्ने, परिश्रमी मेहनती हुने, होइन, सकारात्मक सोच र व्यवहार भएको, होइन, सहयोगी, मेहनती, यस्ता यस्ता कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिगत चाहिँ सदाचार र नैतिकतामा पर्छ। यस्तै अब सामाजिक रूपमा चाहिँ सदाचार र नैतिकता, सामाजिक रूपमा चाहिँ सदाचार र नैतिकता के त भन्दाखेरि सामाजिक सदाचार र नैतिकताको रूपमा यहाँहरूले चाहिँ भन्दाखेरि समाजमा रहने सामाजिक न्याय, सामाजिक हित चाहने खालको, सामाजिक विभेद नगर्ने खालको, होइन, के अरे सामाजिक सेवामा लाग्ने खालको, कसैलाई घृणा नगर्ने, हिंसा नगर्ने खालको, होइन, बालविवाह, बहुविवाह लगायतका कुरीति कुसंस्कार विरुद्ध चाहिँ लड्ने अथवा यस्ता कुराहरूलाई हटाउन सक्ने, होइन, समाजमा चाहिँ सकारात्मक भूमिका स्थापित गर्ने, सामाजिक सुसंस्कार, मानवीय सुसंस्कारलाई स्थापित गर्नको लागि भूमिका खेल्ने, सामाजिक सद्भाव कायम गर्ने जस्ता पक्षहरू चाहिँ सामाजिक सदाचार र नैतिकतामा पर्छन्, होइन। त्यस्तै गरेर आर्थिक सदाचार र नैतिकता, अब आर्थिक सदाचार र नैतिकता भएर पनि वर्गीकरण गर्न सकिने भयो। जस्तै चाहिँ सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्ने, होइन, गराउने, त्यस्तै गरेर आर्थिक लोभ लालचमा चाहिँ परेर काम नगर्ने भनेको आर्थिक लोभ लालचमा परेर गलत कामहरू नगर्ने, लोभ लालचमा परेर काम गर्नु भएन। त्यस्तै गरेर चाहिँ सङ्गठनप्रतिको सम्मान, होइन, मर्यादा कायम राख्ने, पेसागत आचरणहरू पालना गर्ने, होइन, यी खालका कुराहरू चाहिँ आर्थिक सदाचार र नैतिकतामा पर्ने भयो। भनेपछि गलत नैतिकता बिर्सेर, सदाचार बिर्सेर कुनै पनि आर्थिक गतिविधिमा संलग्न नहुने भन्ने कुराहरूलाई यहाँले बुझ्नुपर्ने भयो। त्यसै गरी पेसागत व्यवसाय चाहिँ व्यावसायिक चाहिँ आज सदाचार नैतिकता हुने भयो, होइन। पेसाको मूल्य मान्यता मर्यादालाई कायम गरेर अगाडि बढ्ने, पेसाको सम्मान गर्ने, पेसासँग सम्बन्धित कानुन प्रक्रियाको बारेमा जानकारी लिने, होइन, अध्ययनशील रहने क्षमताको चाहिँ उपयोग गर्ने, निर्देशनको पनि पालना गर्ने, सेवा प्रवाहलाई निस्वार्थ भावले चाहिँ प्रवाह गर्ने, सेवा प्रदान गर्ने, होइन, आफ्नो चाहिँ मानवीय मूल्य मान्यता संस्कार बमोजिम र चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नको लागि चाहिँ सक्रिय रहने भनेपछि यी खालका कुराहरू अवलम्बन गरेर चाहिँ हामीले चाहिँ आफ्नो पेसागत व्यावसायिक चाहिँ सदाचार र नैतिकता पनि अवलम्बन गर्न सक्ने भयौँ। भनेपछि सदाचार र नैतिकताका विषयहरू क्षेत्रहरू चाहिँ यी कुराहरूलाई चाहिँ यसरी चाहिँ व्यावसायिक रूपमा, व्यक्तिगत रूपमा, होइन, सामाजिक रूपमा, आर्थिक रूपमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ विभाजन गर्न सक्ने भयौँ। र त्यो अनुसार चाहिँ सदाचार र नैतिकता यी सबै क्षेत्रमा आफू जो जो क्षेत्रमा जुन ठाउँमा चाहिँ सक्रिय रहने हो, यी सबै कुराहरू चाहिँ सक्रिय रहेर आफूले अनुशासित, मर्यादित, इमान्दारी र चाहिँ कर्तव्यनिष्ठ भएर सामाजिक मूल्य मान्यता र संस्कारलाई विधि पद्धतिलाई अवलम्बन गरेर अगाडि बढ्नु के हो त भन्दाखेरि सदाचार र नैतिकता हो भन्ने कुरालाई यहाँले ख्याल गर्नु पर्यो।
यति कुराहरू यहाँहरूले जानिसके पछाडि अब चाहिँ नेपालको सार्वजनिक व्यवस्थापनमा, नेपालको सार्वजनिक प्रशासनमा सदाचार र नैतिकताको अवस्था कस्तो छ, सदाचार र नैतिकताको बारेमा के कस्तो व्यवस्था गरिएको छ लेख्नुहोस् भनेर आउन सक्छ। अब त्यो आउने बित्तिकै यहाँहरूले चाहिँ लेख्न पर्यो सदाचार र नैतिकताका विषय त यहाँहरूले परिभाषा बुझिहाल्नु, परिभाषा थोरै लेख्ने, परिभाषा भनेर आयो भने अलि धेरै लेख्ने, तर चाहिँ परिभाषा लेखेको छैन त्यो टपिकलाई छोएर आएको छ भने फट्ट एक डेढ लाइनको चाहिँ परिभाषा ट्याक्क अलि मिठो छोटो बनाएर लेख्ने, त्यस पछाडि चाहिँ जुन विषयमा सोधेको छ त्यही विषयमा प्रवेश गर्ने गर्नुपर्छ भनेर मैले यहाँलाई धेरै पटक भनी पनि आएको छु। अब नेपालको सार्वजनिक व्यवस्थापनमा अथवा सार्वजनिक प्रशासनमा सदाचार र नैतिकताको अवस्था कस्तो छ, व्यवस्था कस्तो छ भन्ने कुराहरू आयो भने अब व्यवस्था के छ भन्दा प्रावधान जे जे छ त्यो लेख्नु पर्यो। अवस्था कस्तो छ भन्यो भने अवस्थामा पहिला पोजिटिभ कुराहरू लेख्नु पर्यो, त्यसपछि चाहिँ नेगेटिभ कुराहरू पनि लेख्नु पर्यो, भनेको कमजोरीका कुराहरू पनि लेख्नु पर्यो। यो कुराहरूलाई यहाँनिर शब्द कसरी माग्छ, प्रश्नले कसरी चाहिँ प्रस्तुत भएको छ, प्रश्नमा चाहिँ थिम के छ भन्ने कुराहरूलाई चाहिँ यहाँले प्रश्न बुझ्नु चाहिँ जरुरी छ। अब व्यवस्था भन्दाखेरि चाहिँ व्यवस्थाका कुराहरू लेख्नु पर्यो। अवस्था भनौँ भने अहिलेका चाहिँ यो यो तरिकाले चाहिँ अवलम्बन गरेका राम्रा राम्रा पक्ष यी छन्, प्रावधानहरू यी छन्, तर कमजोरी फेरि यी छन् भनेर पनि लेख्नुपर्ने हुन्छ। भनेपछि यी कुराहरूलाई यहाँले जोड्नुपर्ने हुन्छ। अब म सुरु गर्न चाहन्छु, जस्तै सुरुवात गर्नु पर्यो। नेपालको सार्वजनिक प्रशासनमा अथवा नेपालको सार्वजनिक व्यवस्थापनमा पनि सदाचार र नैतिकतालाई विशेष प्राथमिकता दिइएको छ। संविधानमा नागरिकको कर्तव्य उल्लेख गर्नेदेखि लिएर निजामती सेवा ऐनमा र अन्य विभिन्न चाहिँ पेसागत ऐन कानुनहरूमा पनि आफ्नो आचरणका कुराहरू, आचरण उल्लङ्घन गरेमा सजायका कुराहरूदेखि लिएर विभिन्न चाहिँ व्यवस्थाहरू चाहिँ कानुनी व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू पनि गरिएको छ। नेपालको सार्वजनिक व्यवस्थापनमा वा चाहिँ भएको चाहिँ नैतिकता र सदाचारको व्यवस्था चाहिँ देखायो भने उल्लेख गर्न सकिन्छ भनेर त्यसरी यहाँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यस्तै संविधानले के गर्छ, नागरिकका कर्तव्यहरू, संविधानिक निकायका चाहिँ पदाधिकारी र त्यस्तै गरेर सर्वोच्च अदालतका न्यायाधीशहरूको चाहिँ नियुक्ति गर्दाखेरि चाहिँ नियुक्ति अघि चाहिँ संसदीय सुनवाई गर्ने व्यवस्था छ, त्यो यहाँलाई पक्कै पनि थाहा छ। त्यस्तै गरेर चाहिँ संवैधानिक निकायहरूले चाहिँ आफूले गरेका कामहरूको चाहिँ वार्षिक प्रतिवेदन चाहिँ संसदसँग चाहिँ प्रस्तुत गर्नुपर्ने कुराहरू छ। यी चाहिँ के छ भन्दाखेरि संविधानमा जस्तै आय र व्ययको चाहिँ विवरण चाहिँ सार्वजनिक गर्नुपर्ने छ, होइन? संसदीय समिति के अरे संसदबाट अनुमोदन भएपछि मात्रै गर्न पाउने, अख्तियार प्राप्त अधिकारीले मात्रै गर्ने। भनेपछि सदाचार नैतिकता के छ भन्दाखेरि यी कुराहरू पनि संविधानले पनि व्यवस्था गरेको छ भन्नेतर्फ जाउँ। त्यस पछाडि निजामती सेवा ऐनमा नियमावलीमा चाहिँ के छ भन्दाखेरि आचरणका कुराहरू पनि छ। आचरणको बारेमा विस्तृत रूपमा व्यवस्था छ। यहाँलाई समय पालना, नियमित अनुशासन, आज्ञा पालन लगायतका थुप्रै व्यवस्थाहरू छ, होइन? त्यो कुराहरूको व्यवस्था। त्यस्तै गरेर कार्य विवरण बमोजिम काम गर्नुपर्ने, होइन? सरुवा भएको ठाउँमा समयमै जानुपर्ने, हाजिर हुनुपर्ने, होइन? सेवाग्राहीलाई सम्मान गर्नुपर्ने, सानालाई माया ठुलालाई चाहिँ आदर सत्कार गर्नुपर्ने, यस्ता कुराहरू छन् त। राजनीतिमा भाग लिनु पनि नहुने, समय पालना गर्न पर्ने, मद्यपान गर्न नहुने, थुप्रै थुप्रै आचरणमा यहाँले हेर्न सक्नुहुन्छ। आचरणमा मात्रै नभएर यहाँले चाहिँ जुन कार्यविवरण छ, कार्यविवरण गर्नुपर्ने, कार्य सम्पादन मूल्याङ्कनका कुराहरू छ, त्यसमा जोडिने कुरा छ, थुप्रै कुराहरू चाहिँ के छ भन्दा आचरण अनुशासनसँग र चाहिँ सदाचार र नैतिकतासँग जोडिएको छ। त्यसै गरेर अर्को के छ भन्दाखेरि सुशासन ऐन नियमावलीहरू पनि छ। त्यसले चाहिँ विभिन्न पदाधिकारीहरूको चाहिँ काम कर्तव्य अधिकारहरू तोकेको छ। आर्थिक कार्यविधि ऐन नियमावली छ। त्यसले चाहिँ के कस्तो ठाउँमा कसरी चाहिँ रकमहरू खर्च गर्ने, कसरी चाहिँ सार्वजनिक कोषको पनि उपयोग गर्ने, होइन? सार्वजनिक खर्चलाई चाहिँ मितव्ययी प्रभावकारी र चाहिँ कानुन बमोजिम कसरी गर्ने, होइन? सदाचार र नैतिकतायुक्त तरिकाले चाहिँ आफूले चाहिँ मितव्ययी तरिकाले प्रभावकारी तरिकाले कसरी खर्च गर्ने भन्ने कुराहरू छ। सार्वजनिक खरिद ऐन नियमावलीहरू पनि छ। यी कुराहरू चाहिँ छन्। त्यसै गरेर सेवा अभियान सञ्चालन निर्देशिका 2065 छ, जसले चाहिँ के छ भन्दाखेरि कर्मचारीले अवलम्बन गर्नुपर्ने शिष्टाचार पद्धतिको बारेमा पनि व्यवस्था गरेको छ। प्रत्येक मन्त्रालय निकायहरूले चाहिँ आचरणको व्यवस्था, मापदण्डका कुराहरू, होइन, कोड अफ कन्डक्टहरू लागू गर्ने कुराहरू छन्। बहुविवाह गर्न नपाइने, विदा स्वीकृत गराएर मात्रै चाहिँ विदामा बस्नुपर्ने, होइन? यी यत्र व्यवस्थाहरू चाहिँ के छ भन्दाखेरि हाम्रो कानुनमा छन्, जसले चाहिँ सदाचार र नैतिकतालाई जोड दिएका छन्। सदाचार र नैतिकता कायम गर्नको लागि विभिन्न व्यवस्थाहरू छन्। अब जस्तै भ्रष्टाचार निवारण ऐनै पनि छ, त्यसले पनि चाहिँ सदाचार र नैतिकतालाई बढी जोड दिएको छ। सदाचार र नैतिकता उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा छ, आचरणलाई उल्लङ्घन गर्नु हुँदैन भन्ने छ, होइन? ती कुराहरू छन्। अब यी कुराहरू भने मैले अघि पनि भने, अब सदाचार र नैतिकताको बारेमा के कस्तो चाहिँ व्यवस्था छ लेख्नुहोस् भनेर आयो भने यी कुराहरू लेख्न पर्यो। अब सदाचार र नैतिकताको अवस्था कस्तो छ लेख्नुहोस् भने यी सबै कुराहरू यसरी यसरी सदाचार र नैतिकता कायम गर्नको लागि व्यवस्था गरिएको छ। यद्यपि देखाए बमोजिमका कमजोरी चाहिँ देखिएको छ सार्वजनिक व्यवस्थापनमा, नेपालको सार्वजनिक व्यवस्थापनमा सदाचार र नैतिकता सम्बन्धमा देहाय बमोजिमका कमजोरीहरू पनि रहेको पाइन्छ भएर चाहिँ यहाँले कमजोरी पनि ट्याक्क लेख्न सक्नु पर्यो। जब कमजोरी पनि लेख्नुहुन्छ भने बल्ल चाहिँ त्यो पूर्ण। सदाचार र नैतिकताका सम्बन्धमा भएका उपरोक्त व्यवस्थाहरू को र चाहिँ कुराहरू सँगसँगै जोडेर अब मैले जुन कमजोरीका कुराहरू भने अब कमजोरीहरू सट्टा लेख्न पर्यो। अब कमजोरीहरू लेख्दाखेरि समस्या कमजोरी के छन् त भन्दाखेरि जस्तै कर्मचारीहरू राजनीतिक रूपमा चाहिँ के छ त भन्दाखेरि आस्थाका आधारमा, विचारका आधारमा चाहिँ लागेका छन् होइन। राजनीतिक दल पछिको ट्रेड युनियन हुने अनि त्यहाँबाट उनीहरूले चाहिँ राजनीतिकमा चाहिँ प्रवेश गर्ने होइन, प्रशासनले चाहिँ राजनीतिक क्रियाकलापमा संलग्न हुने खालका अवस्थाहरू देखिएका छन्। त्यसले चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ सदाचार र नैतिकतालाई कमजोर बनाएको छ। त्यसै गरी तोकेको जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न सकेका छैनन्। अनि जिम्मेवारी चाहिँ सम्पादन नगर्दा पनि राजनीतिक पहुँच, त्यसपछि गएर राजनीतिक दबाब र प्रभावका आधारमा चाहिँ उनीहरू संरक्षित भएका अवस्थाहरू पनि छन्। विधि कानुनको चाहिँ पालना चाहिँ प्रभावकारी रूपमा गर्न सकेको छैन। एकअर्काप्रति सम्मानजनक व्यवहार गर्ने प्रवृत्तिमा ह्रास आएको छ होइन। त्यस्तै गरेर अनियमितता भ्रष्टाचारहरू चाहिँ व्यापक रूपमा भइरहेको यहाँले सुनिरहनु भएकै छ। त्यसै गरेर चाहिँ सरुवा भएको ठाउँमा कर्मचारी नजाने होइन, भनसुन गर्ने, राजनीतिक दबाब दिएर फेरि चाहिँ आफूलाई जहाँ मन लाग्यो त्यहाँ फेरि चाहिँ सरुवा सच्याउने या चाहिँ फेरि त्यहीँ बसिरहने यस्ता खालका छन्। व्यक्तिगत स्वार्थमा लिप्त भएका कुराहरू छन्। पेसागत मर्यादाको पालना प्रभावकारी भएको छैन। पुरस्कार र दण्ड पनि यथार्थमा हुन सकेको छैन। जसले पहुँच प्राप्त गर्छ उसैले चाहिँ बढी पुरस्कार प्राप्त गर्ने खालको अवस्था अथवा चाहिँ दण्डित हुनुपर्ने क्रियाकलाप गरेर पनि दण्डित हुन नपर्ने अवस्थाहरू पनि छन्। व्यावसायिक प्रतिष्ठा, व्यावसायिक सम्मान होइन, पेसागत सम्मानलाई कायम गर्न, स्थापित गर्न चाहिँ सकेको छैन। ती कुराहरू कमजोर भएका छन् भएर यस्ता खालको कुराहरूलाई यहाँले समस्याका रूपमा पनि लेख्नुपर्छ। भनेपछि यी कानुनी व्यवस्थाहरू छन्, यस्ता यस्ता सदाचार नैतिकताका लागि यी कुराहरू राम्रा राम्रा कुराहरू यी छन्। यति यति व्यवस्था हुँदाहुँदै पनि यी कुराहरू कमजोरी छन् भनेर यी कमजोरीहरूलाई पनि लेख्दाखेरि चाहिँ नेपालमा सदाचार र चाहिँ नैतिकताको सन्दर्भमा रहेको वर्तमान प्रवृत्ति, वर्तमान अवस्था भएर चाहिँ यहाँहरूले चाहिँ आयो भने यसरी लेख्न सक्नुहुन्छ। अब यहाँलाई चाहिँ अझ ख्याल गर्नुपर्ने कुरा के पनि छ भने वर्तमान अवस्था चाहिँ कस्तो छ, वर्तमान व्यवस्था कस्तो छ भन्ने कुराहरूमा यी कुराहरू जोड्दै जोड्दै जानुहुन्छ। अब मैले कमजोरी समस्याका कुराहरू जुन भने, जस्तै नेपालको सार्वजनिक प्रशासनमा सदाचार र नैतिकतामा ह्रास आउनुका कारण के के हुन् भनेर पनि कहिलेकाहीँ आउन सक्छ। सदाचार र नैतिकतामा ह्रास आउनुका कारण के हुन् भन्यो भने पनि अघि मैले जुन समस्याका कुराहरू, कमजोर पक्षका कुराहरू भने ती कमजोर पक्षहरूलाई नै लेख्ने हो, तिनै कुराहरू हुन्। सार्वजनिक कोष सञ्चालनमा चाहिँ देखेका कमजोरीहरू के हुन् भएर आयो भने पनि ठ्याक्कै यिनै कुराहरूलाई यहाँले जोड्न सक्नुहुन्छ। सार्वजनिक कोष सञ्चालनमा पनि चाहिँ के चाहिँ सार्वजनिक कोष सञ्चालन चाहिँ प्रभावकारी हुन नसक्नुका, सार्वजनिक कोष सञ्चालनमा चाहिँ सदाचार र नैतिकता स्थापित हुन नसक्नुका कारणहरू के के हुन् भएर आउन सक्यो भने, आयो भने, अथवा नेपालको सार्वजनिक प्रशासनमा सदाचार र नैतिकतामा ह्रास आउनुका कारणहरू के के हुन् भएर आयो भने जसरी आए पनि यहाँहरूले चाहिँ यिनै समस्याहरूलाई पनि लेख्न सक्नुहुन्छ र त्यसलाई यसरी क्याटेगोराइजेसन गरेर पनि लेख्न सक्नुहुन्छ। जस्तै अब त्यसलाई चाहिँ अघि मैले भनेको थिएँ कि क्याटेगोराइजेसन गरेको थिएँ सदाचार र नैतिकतामा, त्यसरी राजनीतिक कारणहरूको रूपमा रहने भयो। जस्तै राजनीतिक कारणमा के छ भन्दाखेरि राजनीतिक दबाब र प्रभाव हुने होइन, भनसुनमा चाहिँ योजना चाहिँ भनसुन र दबाबमा चाहिँ योजनाहरू छनौट गर्ने आवश्यकताका आधारमा नभइकन होइन, बजेट खर्चमै अनियमितता हुने, बजेट खर्च गर्दाखेरि नै चाहिँ विधि पद्धतिको पालना नगर्ने, नगर्दा पनि फेरि सजाय गर्नबाट चाहिँ फेरि राजनीतिक दबाब र प्रभावले रोकिदिने, यी खालका कुराहरू पनि छन्। त्यस्तो गरेर राजनीतिक निर्णयका आधारमा चाहिँ विभिन्न बहानामा चाहिँ आर्थिक सहायता दिने, उपचार भनेर दिने, चन्दा दिने थुप्रै कुराहरू छन्। यस्ता यस्ता कुराहरूले गर्दाखेरि नेपालको सार्वजनिक प्रशासनमा सदाचार नैतिकतामा ह्रास आएको छ भनेपछि राजनीतिक कारण पनि रहेछ। सामाजिक कारणमा के छ त भन्दाखेरि समाजमा देखावटी संस्कृति मौलाएको छ भनेपछि जसले धन कमाउँछ उसैलाई चाहिँ एकदम राम्रो मान्ने, सम्मान गर्ने खालको पद्धति हुँदाखेरि व्यक्तिहरू चाहिँ जसरी पनि धन कमाउनतिर लागि पर्ने खालको कुराहरू भयो। यो सामाजिक कारणको रूपमा चाहिँ यसले चाहिँ सदाचार र नैतिकतालाई कमजोर बनाएको छ। धन कमाउने उच्च लालसा भएको छ, समाजको चाहिँ समर्थन भएको छ होइन। चोरी डकैती र यसलाई चाहिँ चोरी डकैती गरिहाले पनि के छ भन्दा राजनीतिक संरक्षणले लुकाइदिने अथवा चाहिँ आफ्नै परिवारले समाजले पनि अब भइहाल्यो फेरि हाम्रो यो टोलको समाजको इज्जत जान्छ भयो भन्ने खालको रोकिदिने खालका कुराहरू पनि, यस्ता खालका कुराहरू पनि भए। अनि जतिसुकै धन कमाओस् त्यसले कहाँबाट कसरी कमायो भन्ने कुरो नखोज्ने कि धन कमाएपछि ओहो यसले प्रगति गर्यो भन्ने खालको कुराहरू छन्। त्यस कारणले सामाजिक कारणमा चाहिँ सदाचार नैतिकतामा यी यी कुराहरू पनि छन्। त्यस्तै व्यक्तिगत कारणहरू पनि छन्। व्यक्तिगतमा चाहिँ कस्तो भन्दा जस्तै व्यक्तिमै चाहिँ एकदमै धन कमाउने लोभ लालचा हुने, सदाचार नैतिकतालाई बिर्सिने खालका कुराहरू भए। अनि त्यहाँबाट त्यो कोष सञ्चालन गर्ने चाहिँ सञ्चालक नै जो हुन्छ आर्थिक अधिकार प्राप्त व्यक्ति अथवा कोष खर्च गर्नको लागि चेकमा सञ्चालन गर्ने, जस्तै प्रशासनिक प्रमुख होला, आर्थिक प्रशासन शाखाको प्रमुख होला होइन, देखि लिएर जो चाहिँ अख्तियार प्राप्त पदाधिकारी उनी चाहिँ सदाचार चाहिँ उल्लङ्घन गर्ने खालको भयो, उनी कमाउनेतिर लाग्ने, नैतिक रूपमा चाहिँ भ्रष्ट भइदियो भनेपछि यस्ता यस्ता कुराहरू पनि छन् जसले चाहिँ सदाचार र नैतिकतालाई के गरेको छ त कमजोर बनाएको छ।
अब खर्चको मूल्याङ्कन पनि प्रभावकारी रूपमा हुँदैन। अझ त्यति मात्रै होइन, तपाईँहरूको चाहिँ अझ व्यक्तिगत कारणमा जस्तै लेखा परीक्षकहरूले लेखा परीक्षण गर्ने सन्दर्भमा पनि उनीहरू पनि आर्थिक मोलाइजामा परेर देखिएको बेरुजु पनि नदेखाइदिने होइन, उनीहरू पनि आर्थिक मोलाइजामा परेर आफ्नो चाहिँ व्यक्तिगत नैतिकता सदाचारलाई चाहिँ उल्लङ्घन गरेको अथवा लागू गर्न नसकेको अवस्थाहरू छन्। यी व्यक्तिगत कारणका रूपमा भए। त्यस्तै प्रशासनिक कारणहरू पनि हामीले लेख्न सकिन्छ, जस्तै प्राथमिकता प्राप्त क्षेत्रमा खर्च हुँदैन होइन, त्यहाँ चाहिँ अनियमितता त्यसमा चाहिँ बढी खर्च भएको, उत्पादनशील क्षेत्रमा चाहिँ खर्च नगर्ने, सक्षमताका आधारमा जिम्मेवारी पनि नदिने होइन, भनसुनका आधारमा चाहिँ जिम्मेवारी दिने, आन्तरिक नियन्त्रण पनि चाहिँ प्रभावकारी रूपमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली पनि स्थापित गर्न नसकिने होइन, यी कुराहरू पनि कमजोर हुने खालका कुराहरू चाहिँ के छन् त भन्दाखेरि रहेका छन्। भनेपछि नेपालको सार्वजनिक प्रशासनमा सदाचार र नैतिकतामा ह्रास आउनुमा चाहिँ यसरी राजनीतिक कारण, सामाजिक कारण, व्यक्तिगत कारण होइन र प्रशासनिक कारणहरू भनेर यसरी क्याटेगोराइजेसन गरेर लेख्न सकिन्छ। सँगसँगै त्यसमा चाहिँ मैले अघि भनेका जुन कमजोरीहरू समस्याहरू थिए, के अरे राजनीतिक आस्थाका आधारमा चाहिँ पैसाहरू दिने अथवा चाहिँ राजनीतिक कर्मचारी राजनीतिक आस्थामा रहने, सदाचार र नैतिकता उल्लङ्घन गर्ने, विधिको शासन पालना नगर्ने, सरुवा भएको ठाउँमा समयमा नजाने होइन, अझ सरुवालाई बदरै गर्ने, पेसागत मर्यादालाई चाहिँ पालना नगर्ने होइन, पुरस्कार दण्ड प्रणाली चाहिँ यथोचित र यथार्थपरक नहुनु होइन, कार्य सम्पादन मूल्याङ्कन पनि चाहिँ कार्य सम्पादन सदाचार नैतिकतासँग अझ प्रभावकारी रूपमा आबद्ध गर्न नसकिनु, यस्ता यस्ता कुराहरू चाहिँ के छन् त भन्दाखेरि हाम्रो कमजोरी छन् भएर गर्न सकियो। अब त्यसपछि अब यति कुराहरू भनिसकेपछि अब सुधार कसरी गर्ने त? यस्तै खालका कमजोरीहरू छन् भने यिनै कमजोरीहरूलाई सही रूपमा चाहिँ यसलाई चाहिँ उल्ट्याएर लेख्नुभयो भने यहाँले सुधारमा आइहाल्छ। भनेपछि बुँदाहरू धेरै जान्नै पर्दैन, असाध्यै थोरै बुँदा चाहेर पनि जता पनि मिलाउन सकिन्छ। अब सुधार जस्तै मैले अहिले राजनीतिक कारण भनेको थिएँ, राजनीतिक कारणमा के भने दबाबमा नीति योजनाहरू चाहिँ कार्यक्रमहरू तय नगर्ने प्रतिबद्धता सबैमा हुनु पऱ्यो, राजनीतिक संस्कार पनि हुनु पऱ्यो, राजनीतिमा पनि के हुनु सदाचार नैतिकता हुनु पऱ्यो, कर्मचारीमा पनि सदाचार नैतिकता हुनु पऱ्यो होइन, र चाहिँ अनावश्यक दबाबमा चाहिँ नीति कार्यक्रम नबनाउने तय नगर्ने व्यवस्था हुनु पऱ्यो, राजनीतिमा सुधार हुनु पऱ्यो, राजनीतिलाई सार्वजनिक कोष परिचालन नीति कानुनमा चाहिँ निर्माण गर्ने, उनीहरूलाई सार्वजनिक कोष परिचालनमा चाहिँ जिम्मेवारी नदिने होइन, नीतिको निर्माणको लागि नीति विधि पद्धति प्रक्रिया स्थापित गर्नको लागि मात्रै राजनीतिलाई चाहिँ बढी चाहिँ भूमिका दिने होइन, यी कुराहरू गर्ने भयो। त्यस्तै सामाजिक कारणमा पनि भने नि जसले चाहिँ रातारात धन कमाएको छ भने त्यसलाई चाहिँ सामाजिक संस्कार र चाहिँ सम्मान होइन कि त्यसले चाहिँ गलत गरेर गऱ्यो कि भन्ने कुरा त्यसमा चाहिँ सजगता अप्नाउनु पऱ्यो होइन। व्यक्तिगत रूपमा पनि आफू नीतिवान चरित्रवान हुनु पऱ्यो होइन, सदाचार नैतिकता उसले चाहिँ आत्मसात गर्न सक्नु पऱ्यो। प्रशासनिक रूपमा पनि प्राथमिकता प्राप्त क्षेत्रमा मितव्ययी उपयोगी र नागरिकको केन्द्र हितलाई चाहिँ केन्द्रमा बिन्दुमा राखेर चाहिँ र राष्ट्र हित केन्द्रबिन्दुमा राखेर गर्न पर्यो। लेखा परीक्षकहरू पनि चाहिँ त्यो चाहिँ कुनै लोभ मलाइजामा नपरिकन चाहिँ उनीहरूले चाहिँ लेखा परीक्षण कार्य सम्पन्न गर्नु पर्यो होइन। भनेपछि जो जहाँ छ र जसले जे जिम्मेवारी प्राप्त गरेको छ त्यो जिम्मेवारीलाई सदाचार र नैतिकता सम्झेर त्यो बमोजिम आफूले काम गर्यो भने त्यो नै चाहिँ कसरी के हुन्छ त भन्दाखेरि सुधार गर्ने उपाय तिनै हुन्। एकचोटि मैले फेरि पनि यहाँलाई थोरै थोरै रिपिट गर्छु। जस्तै राजनीतिक कारणमा यी यी कुराहरू भए भनेर सम्झिनु पर्यो, सामाजिक कारणमा यी कुराहरू हुने भए भनेर, प्रशासनिक कारणमा यी, व्यक्तिगत कारणहरू यी हुने भए भनेर चाहिँ समस्याहरू अथवा सार्वजनिक प्रशासनमा सदाचार नैतिकता कमजोर हुनुका कारण होइन, सार्वजनिक कोष सञ्चालनमा चाहिँ प्रभावकारिता हुन नसकेका अथवा सदुपयोग हुन नसकेका कारणमा दुइटैमा यी कुराहरू लेख्न सकिन्छ भने अब सुधारका कुराहरू पनि मैले भने दबाब तिनै कुराहरूलाई उल्ट्याउने हो। दबाबमा नीति बजेट योजना कार्यक्रम तयार नगर्ने, प्राथमिकता क्रम र उपयोगिताका आधारमा गर्ने, राजनीतिलाई चाहिँ नीति निर्माणमा बढी जोड दिने होइन, कोषको चाहिँ चन्दा उपहार आर्थिक सहायता यस्ता प्रवृत्तिहरू चाहिँ अन्त्य गर्नु पर्यो। सार्वजनिक कोषको बाँडफाँड परिचालन विनियोजन खर्च होइन गर्दाखेरि चाहिँ यसमा स्पष्ट नीति र सो बमोजिम जवाबदेहिता सहितको खर्चको चाहिँ अधिकार हुन पर्यो होइन। भनेपछि सार्वजनिक कोषको बाँडफाँड परिचालन विनियोजन र खर्च गर्दा स्पष्ट नीति र सो बमोजिमको कार्यान्वयन जवाफदेहिता सहितको कार्यान्वयन, अझ भनौँ न कार्यान्वयन पनि सो जवाफदेहिता सहितको उत्तरदायित्व सहितको कार्यान्वयन पद्धति अवलम्बन गरिनुपर्छ होइन। सार्वजनिक कोषको प्रयोगलाई पारदर्शी मितव्ययी जवाफदेही बनाउनुपर्छ भनेर यी यी कुराहरू पनि हामीले राख्न सकिन्छ। यसरी चाहिँ के गरिन्छ त भन्दा सदाचार र नैतिकतालाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ। त्यस्तै गरेर चाहिँ नेपालको सार्वजनिक कोषको पनि सदुपयोग चाहिँ प्रभावकारी रूपमा गर्न सकिन्छ। दुइटैको कुरालाई यहाँ जोड्न सकिन्छ। अब यिनै कुराहरूले चाहिँ यहाँहरूलाई पक्कै पनि यति भनिसके पछाडि यहाँहरूलाई चाहिँ सार्वजनिक कोषको सदुपयोग सदाचार र नैतिकताको बारेमा धेरै कुराहरू स्पष्ट भइसक्यो भन्ने लाग्छ। अब सँगसँगै मैले थोरै यहाँहरूलाई अन्तिममा थोरै के पनि भन्छु भने जस्तै निजामती सेवामा सदाचार र नैतिकतालाई चाहिँ प्रभावकारी बनाउने उपाय भनेर पनि कहिलेकाहीँ ठ्याक्कै तोकेर निजामती सेवामै आयो भने है, सार्वजनिक कोषको लागि भएर आयो भने अघि भनेका कुराहरू, सदाचार र नैतिकतालाई प्रभावकारी बनाउनको लागि भनौँ भने नि अघि भनेका कुराहरू सबै यहाँहरूले जोड्न सक्नुहुने भयो भने त्यसमा निजामती सेवाको पनि तिनै कुराहरू जोड्न सकिन्छ, तर निजामती सेवालाई मात्रै भन्यो भने कहिलेकाहीँ अझै स्पेसिफिक भएर थोरै दुई चारवटा बुँदा चाहिँ त्यसरी पनि लेखिदिनु भयो भने राम्रो हुन्छ। जस्तै नीति कार्यविधि कानुनको कार्यान्वयनमा चाहिँ के त भन्दाखेरि योग्य बनाउनु पर्यो र चाहिँ परिपालना चाहिँ प्रभावकारी बनाउनु पर्यो, होइन? नीति कार्यविधिहरू कानुनहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कार्यान्वयन योग्य पनि बनाउनु पर्यो, अनि त्यहाँबाट चाहिँ नागरिक मैत्री पनि बनाउनु पर्यो, व्यावहारिक पनि बनाउनु पर्यो, सदाचार र नैतिकता युक्त पनि बनाउनु पर्यो, त्यसको प्रभावकारी के हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो भन्ने कुरा। अर्को कार्य सम्पादन सूचकलाई चाहिँ तयार गरेर के गर्ने भन्दाखेरि कार्य सम्पादन सूचक चाहिँ व्यावहारिक सदाचार र नैतिकता युक्त बनाएर सोको चाहिँ मूल्याङ्कन प्रभावकारी हुनु पर्यो, यथार्थपरक हुनु पर्यो, होइन? हाम्रोमा त सबैलाई 100 नम्बर दिने चलन छ नि, सबैलाई 100 नम्बर दिनु भनेको पनि अन्याय हो भन्ने त यहाँले बुझ्नुहुन्छ। त्यसरी सबैलाई 100 नम्बर दिने भने काम गर्नेलाई बढी, काम नगर्नेलाई कम दिएन भनेर काम नगर्नेलाई पनि 100, गर्नेलाई पनि 100 दियो भने त्यो चाहिँ अन्याय हो भन्ने कुराहरू यहाँले बुझ्नुहुन्छ। अनि कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ पुरस्कार र दण्ड प्रणालीमा यथार्थपूरक र निष्पक्ष रूपमा चाहिँ के गर्छ भन्दाखेरि आबद्ध गर्नु पर्यो। व्यक्तिगत र सङ्गठनात्मक उपलब्धि बिच चाहिँ तादात्म्यता ल्याउनु पर्यो। व्यक्तिगत उपलब्धि र सङ्गठनात्मक उपलब्धि, होइन, त्यो कुरालाई त त्यहाँ तादात्म्यता ल्याउनु पर्यो। सकारात्मक सोच, उच्च मनोबल, होइन, सहितको व्यवहार अवलम्बन गर्ने गरी चाहिँ उनीहरूलाई के गर्ने तालिम दिनु पर्यो। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीसँग सकारात्मक सोच व्यवहारसहित र चाहिँ उनीहरूलाई चाहिँ छिटो छरितो सरल तरिकाले चाहिँ सेवा प्रवाह गर्ने गरी उनीहरूलाई चाहिँ व्यवहारमा सुधार गर्ने गरी चाहिँ सकारात्मक सोचसहितको तालिम दिनु पर्यो। दैनिक कार्यको पृष्ठपोषण पनि लिन पर्यो, सुपरिवेक्षण अनुगमन, होइन, र पृष्ठपोषण र चाहिँ त्यो पृष्ठपोषण बमोजिमको सुधारलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यथार्थ रूपमा चाहिँ लागू गर्ने चाहिँ पद्धति अवलम्बन गर्नु पर्यो। भनेपछि निजामती सेवामै सदाचार नैतिकता कसरी चाहिँ प्रभावकारी बनाउने भन्यो भने अघि कुराहरूमा यी कुराहरू पनि जोड्ने, यी कुराहरूलाई अलिक अझ बढी फोकस गर्ने गर्नुभयो भने पक्कै पनि यहाँको सदाचार र नैतिकता, सार्वजनिक कोषको सदुपयोग, यी तिनवटै टपिक्समा जताबाट क्वेसन आए पनि यहाँहरूले अब पक्कै पनि राम्रोसँग लेख्न सक्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिएको छु।